रेस्पोन्स चाहिँ राम्रो छ, तर पर्टिकुलर जस्तो सिटामोलकै कुरा गर्दाखेरि चाहिँ यसको माग अनुसारको अझै पनि हामीले दिन सकिरहेको अवस्था छैन। केही टेक्निकल कुराहरू पनि छन्, मेसिनको क्यापेसिटीको कुराहरू। मलाई हिजो अस्ति भर्खर चाहिँ फोन आएको थियो, पोखरामा चाहिँ सर्टेज भयो, ल हेरिदिनु पऱ्यो भनेर भन्नाले अझै पनि हामी मार्केटमा धेरै प्रेजेन्स सिग्निफिकेन्ट जति देखिनुपर्ने हो त्यो देखिएको छैन। तर त्यो देखिनको लागि चाहिँ हामीले जुन क्यापेसिटी इन्हान्समेन्टको पार्ट छ त्यसलाई पनि प्यारलली हामीले लगिरहेको अवस्था छ। र अहिले जुन र मेटेरियलहरू भनौँ, र मेटेरियलहरूको ब्याक त्यो बिहाइन्ड the सिनका कामहरू र इभन नयाँ प्रोडक्ट जुन मैले सिटाप्लस भने त्यसको लागि पनि जुन एलसी त्यो जुन टाइम लाग्ने पार्टहरू हो त्यो चाहिँ हामीले लगभग ओभरकम गरिसकेका छौँ। र आगामी दिनमा के होला भने यो एक्जिस्टिङ प्रोडक्टहरूको चाहिँ अलिकति भोल्युम बढेर यति पर्सेन्ट चाहिनेमा यति पर्सेन्ट यहाँबाट कन्ट्रिब्युट गर्यो भन्ने होला। अनि मार्केटको डिमान्ड प्लस जुन हामीले इसेन्सियल ड्रग लिस्टको सेरोफेरोमा रहेर केही नयाँ प्रोडक्टहरू थपेर एउटा प्रेजेन्सको कुरा एकातिर भयो, अर्कोतिर चाहिँ सेल्फ सस्टेनको कुरामा सायद अब हामीले यो वर्षभित्र हामीले एउटा प्लान पनि बनाएका छौँ, म अहिले एकछिनमा आउँला त्यसमा। यहाँको जुन अपरेटिङ एक्सपेन्स, स्यालेरीका इस्युजहरू र जुन र मेटेरियल प्रोक्युरमेन्टको लागि कुनै सिग्निफिकेन्ट युनिट थप्ने बाहेकका खर्चहरू चाहिँ यो हिसाबले जाँदाखेरि चाहिँ हामीले गर्न सक्छौँ जस्तो लागिरहेको छ। र पछिल्लो 6-7 महिनादेखिको हाम्रो होमवर्क पनि त्यही नै रह्यो। र अहिले फाइनल्ली हामीले चाहिँ एउटा 5 इयर प्लान यो भर्खरै स्वीकृत भएको छ हाम्रो चाहिँ बोर्डबाट। यसमा चाहिँ हामीले फाइनेन्सियल इन्डिकेटरहरू राखेर डिफ्रेन्ट अप्सनमा जस्तो ट्याब्लेटको एक्सटेन्सन गर्दाखेरि यसले चाहिँ फाइनेन्सियल इम्प्याक्ट के पार्छ, कति वर्षमा त्यो चाहिँ हामी सस्टेन हुन सक्छौँ अथवा ब्रेक इभन कहिले पुग्छ कति इन्भेस्ट गर्दा, वा भिआरएसको एउटा इस्यु छ, हामीले चाहिँ भिआरएस इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ के हुन्छ त्यसको फाइनेन्सियल इम्प्याक्ट, भिआरएस चाहिन्छ भन्ने छ तर फाइनेन्सियल इन्डिकेटर। त्यस्तै अरू युनिटहरू जस्तो फर इक्जाम्पल हेमोडायलिसिस युनिट भयो वा चाहिँ प्यारेन्टल जुन सलाइनहरू छन् यिनीहरूको कस्ट कति लाग्छ र त्यो कस्ट चाहिँ कति वर्षमा रिकभर हुन्छ भन्ने ती होमवर्कहरू गरेर हामीले त्यो फाइन्डिङ्सहरू चाहिँ यहाँबाट हामी हाम्रो लाइन मिनिस्ट्रीमा चाहिँ आजभोलि चाहिँ हामी फरवर्ड गर्दैछौँ। र त्यो अनुसार चाहिँ अब लिमिटेड कसरी जाने हो भन्ने कुरा in the days to come, अब त्यही प्लान अनुसार हामी जाँदाखेरि 1-2 वर्षमा सेल्फ सस्टेन भएर मार्केटमा चाहिँ राम्रो प्रेजेन्स हुने खालको सिनारियो चाहिँ देखिन्छ। अनलेस हामीले चाहिँ यसरी जाने भनेर नभन्दाखेरि कसैले आएर यसरी जा उसरी जा भनेर भन्न गाह्रो हुन्छ त्यो। त्यस कारण लिडिङ रोल चाहिँ हामीले लिनु पऱ्यो, तर त्यसमा अफकोर्स कन्सर्निङ बडिजहरू चाहिँ यसरी आउला। जम्मा 7वटा अप्सनमा चाहिँ वर्कआउट गऱ्यौँ। यसमा केही अप्सनहरू भिआरएसको वरिपरि घुमे, केही अप्सनहरू चाहिँ अहिलेको एक्जिस्टिङ प्रोडक्ट नै कन्टिन्यू गर्दाखेरि के हुन्छ जसमा थप लगानी भएन त्यसमा हामीले हेऱ्यौँ। र अर्को चाहिँ अलिकति थोरै मोडिफिकेसन गरेर अहिले भएको युनिटलाई चाहिँ अरू प्रोडक्टको लागि एक्सपान्ड गर्दा के हुन्छ भनेर हेऱ्यौँ। र अनि अर्को अप्सनमा हामीले अहिलेको युनिट प्लस अरू केही नयाँ युनिटहरू त्यो राख्दाखेरि कति लगानी चाहिन्छ कति आउँछ भनेर त्यो वर्कआउटहरू गरेका छौँ। डिटेल चाहिँ अब यहाँ यो लामो छ तर मोरओभर जिस्ट चाहिँ यही नै हो। अब हामीले यो प्लानबाट चाहिँ इकोनोमिक इन्डिकेटरले अथवा भनौँ न हामीले चाहिँ के डिसाइड गरेको छौँ यहाँबाट भने त्यो हामीले फरवर्ड गर्ने डिसिजन चाहिँ अहिले एक्जिस्टिङ युनिटमा लाई फुल क्यापेसिटीले युटिलाइज गर्नलाई एक दुईवटा मसिनरिजहरू थप्न अत्यावश्यक देखिन्छ, नम्बर 1। नम्बर 2, यही फेसिलिटीमा जस्तो अहिले हामीले सिटामोल मात्र उत्पादन गरिरहेको अवस्थामा सिटाप्लस अब तुरुन्तै आउला, तर त्यसपछि अन्य जस्तो आइरन चक्कीहरू यिनीहरू पनि यहीँ र मेटेरियल मात्रै ल्याएर अरू थप इन्फ्रास्ट्रक्चरमा लगानी गर्नु नपर्ने देखियो भन्नाले यो वर्षभरि चाहिँ हामीले त्यसरी जान्छौँ होला। अनि त्यसको साथसाथै जुन अब हाम्रो त प्रोसेसमा पनि टाइम लाग्छ, अनि नेक्स्ट इयरको लागि चाहिँ जुन एक्सपान्सन गर्नुपर्ने हुन्छ त्यसको चाहिँ कागजी प्रक्रिया अहिलेलाई सुरु गर्नु, किनभने त्यसले पनि टाइम लाग्दो रहेछ, मैले सोचेको भन्दा अलिक बढी लाग्दो रहेछ त्यसमा। त्यसरी चाहिँ हामी जाने चाहिँ विचार गरेका छौँ। तर अगेन अब यसमा चाहिँ छलफल हुन्छ, यसमा सिरियस छलफल हुन्छ अब मिनिस्ट्री लेभलमा यसमा, तर त्यो जाँदाखेरि चाहिँ धेरै लगानी गर्नुपर्ने पनि देखिएन र इमिडिएट रिजल्ट चाहिँ देखिने अवस्था यहाँ देखिन्छ।
प्यारेन्टल प्रोडक्टहरूमा जाँदाखेरि चाहिँ अलिकति लगानी धेरै गर्नुपर्ने देखियो। अब त्यो लगानी जस्टिफाइड छ कि छैन इकोनोमिकल, किनभने अब इकोनोमिकल्ली हेर्ने कि अथवा एउटा सामाजिक दायित्वको हिसाबले हेर्ने, त्यो again it's a very different kind of thing होइन, त्यो छुट्टै बहस हो।
9 रुपियाँ हो होइन, अनि 50 ए।
50 प्याकेट।
सिटामोल बनाउने पेसा त गर्दैन।